ठिक छ, ठिक छ।
यो ठाउँको अभाव, सबभन्दा पहिला हामी दुईजना क्षमा प्रार्थी छौँ। उपस्थित हाम्रा अग्रजहरू लगायत सबैमा हामी दुई हार्दिक नमन गर्न चाहन्छौँ। ज्ञानवाकर पौडेल जो हाम्रो गजलको सारथी बनिदिनु भयो, वियोगी बुढाथोकी जो 16 वर्षसम्म हाम्रो हाकिम कम हाम्रो कविता र गजलको पाटो बनिदिनु भयो, हामीले सम्झनै पर्ने हुन्छ। मैले सम्झौला भनेका नामहरू वियोगी सर र ज्ञानवाकर पौडेलले सम्झाइदिनु भयो। त्योमध्ये छुटेका केही नामहरू म भन्न चाहन्छु जो हाम्रो गजल यात्रामा निरन्तर छन्। साथी भनेको भर्याङको खुड्किलो हुँदो रहेछ, जो सधैँ हामीलाई माथि लैजानको लागि, एक खुड्किला माथि लैजानका लागि निरन्तर लागिरहे। मैले माथि भीमा गौतम देखाएको छु, रूपक वनवासी, माधव खतिवडा लगायत साथीहरू जो निरन्तर हामीसँग छ, म उहाँहरूलाई नमन गर्न चाहन्छु। म सबैलाई गजलका शेरहरू मात्रै सम्झन चाहन्छु। सबभन्दा पहिला म यो देशको सरकारलाई सम्झिन चाहन्छु दुई शेर मार्फत, अनि म गजल जान चाहन्छु। हिन्दूहरू भेटिन्छन्, मुसलमानहरू भेटिन्छन्, हिन्दूहरू भेटिन्छन्। यो देशको सरकारलाई जुन दलको सरकार आए पनि मेरो यो दुई शेर सम्झिरहन्छ। मुसलमानहरू भेटिन्छन्, पाइलै पछि बेरोजगार जवानहरू भेटिन्छन्, सिंहदरबार अगाडि एकछिन उभिनुहोस् त, सिंहदरबार अगाडि देश चलाउने बाँदरका बथानहरू भेटिन्छन्। यो सरकारलाई मैले सम्झेँ। म गजलतिर गएँ सोझै। आज फेरि नाङ्गो पैताला निस्क्यो, आज फेरि नाङ्गो पैताला निस्क्यो, डेराको खोजीमा डेरावाला निस्क्यो। एउटा छोरो यो देशको सत्ता चलाउँछ, एउटा छोरो यो देशको सत्ता चलाउँछ, अर्को छोरो कसरी गोठाला निस्क्यो, अर्को छोरो कसरी गोठाला निस्क्यो। आज फेरि नाङ्गो पैताला निस्क्यो, डेराको खोजीमा डेरावाला निस्क्यो। त्यो मान्छे त कस्तो गरिब रहेछ, त्यो मान्छे त कस्तो गरिब रहेछ, सन्दुकबाट सुनको बाला निस्क्यो, सन्दुकबाट सुनको बाला निस्क्यो। आज फेरि नाङ्गो पैताला निस्क्यो, डेराको खोजीमा डेरावाला निस्क्यो। घरको अवस्था कमजोर भएपछि, घरको अवस्था कमजोर भएपछि अब घर छोडेर साँचो ताला निस्क्यो। अब घर छोडेर साँचो ताला निस्क्यो। आज फेरि नाङ्गो पैताला निस्क्यो, डेराको खोजीमा डेरावाला निस्क्यो। म यो ठाउँसम्म आइपुगेको छु, म यो ठाउँसम्म आइपुगेको छु। आज मेरो बा हुनुहुन्छ यो महफिलमा। 2066 मेरो पहिलो संस्करण विमोचन गर्दाखेरि हुनुहुन्थ्यो, आज यहाँ बा हुनुहुन्छ। म गजलको अन्तिम शेरमा छु। मेरो अर्को बा पनि हुनुहुन्छ, मेरो दाजु बाबु त्रिपाठीलाई बाबु बनाउने। मेरा परिवार हुनुहुन्छ, आमा जस्ता मेरा दिदीबहिनी हुनुहुन्छ, मेरो श्रीमती छिन्, भाउजू हुनुहुन्छ, आज मेरो परिवार हुनुहुन्छ। म गजलको अन्तिम शेरमा छु। म यो ठाउँसम्म आइपुगेको छु, उता बा आमाको हाड छाला निस्क्यो। म यो ठाउँसम्म आइपुगेको छु, म उता बा आमाको हाड छाला निस्क्यो। आज फेरि नाङ्गो पैताला निस्क्यो, डेराको खोजीमा डेरावाला निस्क्यो। धन्यवाद। गजल अर्को छ। यो बाटै बाटो जाऊ बजार आउँछ, यो बाटै बाटो जाऊ बजार आउँछ, एउटा किन्दा अर्को भार आउँछ। यो बाटै बाटो जाऊ बजार आउँछ, एउटा किन्दा अर्को भार आउँछ। अब गब्बरहरू कहिले आउँदैनन्, अब मित्र, अब गब्बरहरू कहिले आउँदैनन्, सुत नानी हो नत्र सरकार आउँछ। अब गब्बरहरू कहिले आउँदैनन्, सुत नानी हो नत्र सरकार आउँछ। यो बाटै बाटो जाऊ बजार आउँछ, एउटा किन्दा अर्को पार आउँछ। मुखमा टीका लगाए कसो होला, मुखमा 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 टीका लगाए कसो होला, मुखमा यो मनमा यस्तो पनि विचार आउँछ। यो मनमा यस्तो पनि विचार आउँछ। यो बाटै बाटो जाऊ बजार आउँछ, एउटा किन्दा अर्को भार आउँछ। खोला तर्नु अगाडि नदी तर्नु अगाडि, खोला तर्नु अगाडि नदी तर्नु अगाडि, तिम्रो आँखा अगाडि किनार आउँछ। यो बाटै बाटो जाऊ बजार आउँछ, एउटा किन्दा अर्को भार आउँछ। गजलको अन्तिम शेरमा छु, फुललाई हेर्छु जुनलाई हेर्छु। गजलको अन्तिम शेरमा छु म, फुललाई हेर्छु जुनलाई पनि हेर्छु, जे हेरे पनि तिम्रै अनुहार आउँछ। जे हेरे पनि तिम्रै अनुहार आउँछ। यो बाटै बाटो जाऊ बजार आउँछ, एउटा किन्दा अर्को पार आउँछ। धन्यवाद। दोस्रो गजल, म अन्तिम गजल फेरि वाचन गर्दैछु। एक कप चिया खायो बिहान खायो। गजलको मतला सुरु गरेँ मैले। एक कप चिया खायो बिहान खायो, तपाईँको कुराले मेरो कान खायो। एक कप चिया खायो बिहान खायो, तपाईँको कुराले मेरो कान खायो। पेटमा पनि कति थोक अटेको हो, पेटमा पनि कति थोक अटेको हो, पेटमा पनि मासु खायो पुलाउ दही पान खायो। एक कप चिया खायो बिहान खायो, बासा गरेर प्रेमी बेपत्ता भएको छ। बासा गरेर प्रेमी बेपत्ता भएको छ, जसले उनको ओठको मुस्कान खायो, जसले उनको ओठको मुस्कान खायो। एक कप चिया खायो बिहान खायो, तपाईँको कुराले मेरो कान खायो। थानामा उजुरी दिएर आएको छु, थानामा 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 उजुरी दिएर आएको छु, थानामा थानाकै मान्छेले मेरो सामान खायो, थानाकै मान्छेले मेरो सामान खायो। एक कप चिया खायो बिहान खायो, तपाईँको कुराले मेरो कान खायो। श्रीमती छोरी बोकेर माइत गइन्, आज यही छिन्,
सही हो, सही हो।
दसैँतिर गएका थिइन्। श्रीमती छोरी बोकेर माइत गइन्, श्रीमती छोरी बोकेर माइत गइन्, बार बारको सम्झनाले ज्यान खायो। श्रीमती छोरी बोकेर माइत गइन्, श्रीमती बार बारको सम्झनाले ज्यान खायो। एक कप चिया खायो बिहान खायो, तपाईँको कुराले मेरो कान खायो। उसको जिन्दगीमा के बितिरहेको होला, गजलको अन्तिम शेर छ। उसको जिन्दगीमा के बितिरहेको होला, उसको जिन्दगीमा के बितिरहेको होला, त्यो एउटा भेडाले पुरै बथान खायो।
वाह वाह,
एक कप चिया खायो बिहान खायो, तपाईँको कुराले मेरो कान खायो। धन्यवाद।
धन्यवाद बाबु।
यो कार्यक्रम जहाँ जहाँ हामी पुग्यौँ, जहाँ जहाँ हाम्रा किताबहरू पुगे र गजलहरू पुगे, त्यो मनहरूमा र उपस्थित तपाईँहरूमा समर्पण गरेका छौँ। हाम्रो सहयात्राको एक साथी अहिले हामीले कुरा गऱ्यौँ, हामी सुरुवाती दिनदेखिका डाक्टर जयराज शर्मा आइपुग्नु भएको छ। मलाई एकदम खुसी लाग्यो मित्र। माधव खतिवडा उहाँ आबु खैरेनीबाट यही कार्यक्रमलाई आउनुभयो। यो मित्रताको अर्को एउटा सूचक पनि हो। मैले धेरै मित्रहरू देखिराखेको छु। म गजलतिर जान चाहन्छु, शेरतिर। योजना बडा बडा बोकेको चिट्ठा खुल्यो, तपाईँको के खुल्यो? योजना बडा बडा बोकेको चिट्ठा खुल्यो, तपाईँको के खुल्यो? योजना बडा बडा बोकेको चिट्ठा खुल्यो, धन्यवाद छ तपाईँलाई। तपाईँको के खुल्यो? मेरो त आँखा खुल्यो। देशमा हुँदाखेरि नै ढोका बन्द भएथ्यो, देशमा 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 हुँदाखेरि नै ढोका बन्द भएथ्यो, परदेशमा पुगेर जहाजको ढोका खुल्यो। देशमा हुँदाखेरि नै ढोका बन्द भएथ्यो देशमा, परदेशमा पुगेर जहाजको ढोका खुल्यो। तपाईँको के खुल्यो? मेरो त आँखा खुल्यो। उनी आएपछि उज्यालो आउने रहेछ, उनी आएपछि,
उनी आएपछि उज्यालो आउने रहेछ।
उनी आएपछि, उनी आएपछि
उज्यालो आउने रहेछ।
रूपक मित्र यता हुनुहुन्छ, सबभन्दा श्रृङ्गारमा असाध्यै लेख्नुहुन्छ यो शेर मित्र है, म बोल्दैछु। उनी आएपछि उज्यालो आउने रहेछ, बल्ल बल्ल घरको झ्यालको पर्दा खुल्यो। तपाईँको के खुल्यो? मेरो त आँखा खुल्यो। बडा बडा योजना बोकेको चिट्ठा खुल्यो। मेरो गजलहरूमा अक्सर बाआमा आउनुहुन्छ, यति चाहिँ भन्छु, छुट्याएँ जस्तो लाग्थ्यो। सपनामा गाउँ आयो, बाआमा आउनुभयो। सपनामा, सपनामा गाउँ आयो, बाआमा आउनुभयो, यो मध्यरातमा अनि मेरो निन्द्रा खुल्यो। सपनामा गाउँ आयो, बा आमा आउनुभयो, यो मध्यरातमा अनि मेरो निन्द्रा खुल्यो। तपाईँको के खुल्यो? मेरो त आँखा खुल्यो। गजलको अन्तिम शेरमा छु। जहाँ लौरो बोकेर शिक्षक कक्षामा छिर्छ, गजलको अन्तिम शेर छ, जहाँ लौरो बोकेर शिक्षक कक्षामा छिर्छ, त्यही स्कुलमा बच्चाको लागि भर्ना खुल्यो। योजना बडा बडा बोकेको चिट्ठा खुल्यो, तपाईँको के खुल्यो? मेरो त आँखा खुल्यो। माइक के भयो?
ठिक छ। माइकको खुला बटन।
बाउको भागमा, बाउको, हेलो
ट्राई हान हौ त्यसैले। जेल्या छ। 5 नम्बर। आज 5 नम्बर।
हेलो, धन्यवाद छ। हेलो, ठिक छ। बाउको भागमा आरन परेको छैन, बाउको भागमा आरन परेको छैन, यो काँचो फलाममा घन परेको छैन, गाजल नभएको आँखा लिएर आयो, गाजल नभएको हुँदैछ, गाजल नभएको आँखा लिएर आयो। अब ठिक छ माइक। गाजल नभएको आँखा लिएर आयो, मलाई तिम्रो आँखा मन परेको छैन। बाउको भागमा आरन परेको छैन, यो काँचो फलाममा घन परेको छैन, जमिन परेको छ, घर परेको छ, जमिन परेको छ, भित्र जमिन परेको छ, घर परेको छ, साउको सन्दुकमा आँगन परेको छैन।
बाउको भागमा आरन परेको छैन, यो काँचो फलाममा घन परेको छैन। दाइजोको मारमा आजसम्म पनि, दाइजोको मारमा आजसम्म पनि मुनाहरू परे मदन परेको छैन। दाइजोको मारमा आजसम्म पनि मुनाहरू परे मदन परेको छैन। बाउको भागमा आरन परेको छैन, यो काँचो फलाममा घन परेको छैन। भिरबाट खसेकाहरू पनि बाँचेछन्। गजलको अन्तिम शेर छ, भिरबाट खसेकाहरू पनि बाँचेछन्, कालको हातमा जीवन परेको छैन। गाजल नभएको आँखा लिएर आयो, मलाई तिम्रो आँखा मन परेको छैन। अर्को गजल जान्छु। सबै सबै काम धन्दा छाडी घरमै आइपुग्छ। मतला सुरु गरेँ। सबै सबै काम धन्दा छाडी घरमै आइपुग्छ, अभाव सबभन्दा अगाडि घरमै आइपुग्छ। सबै सबै काम धन्दा छाडी घरमै आइपुग्छ, अभाव सबभन्दा अगाडि घरमै आइपुग्छ। यो जिब्रोले हुम्ला जुम्लाको स्याउ चाख्न पाएन मित्र, यो जिब्रोले हुम्ला जुम्लाको स्याउ चाख्न पाएन, हिन्दी सिरियलको साडी घरमै आइपुग्छ। यो जिब्रोले हुम्ला जुम्लाको स्याउ चाख्न पाएन मित्र, यो जिब्रोले हुम्ला जुम्लाको स्याउ चाख्न पाएन, हिन्दी सिरियलको साडी घरमै आइपुग्छ। अभाव सबभन्दा अगाडि घरमै आइपुग्छ, सबै सबै धन्दा छाडी घरमै आइपुग्छ। नपिउनेको घर भन्दैन, पिउनेको घर भन्दैन, शेर छ। नपिउनेको घर भन्दैन, पिउनेको घर भन्दैन, खाली बोतल खोज्दै कबाडी घरमै। नपिउनेको घर भन्दैन मित्र हेमजी, पिउनेको घर भन्दैन, नपिउनेको घर भन्दैन, खाली बोतल खोज्दै कबाडी घरमै आइपुग्छ। अभाव सबभन्दा अगाडि घरमै आइपुग्छ, सबै सबै काम धन्दा छाडी घरमै आइपुग्छ। गजलको अन्तिम शेरमा छु म। पिउन भनेको के हो त्यो त शब्दकोशमा हेर्नु माधवजी, पिउन भनेको के हो त्यो त शब्दकोशमा हेर्नु। पिउन भनेको के हो, पिउन भनेको के हो त्यो त शब्दकोशमा हेर्नु। हाकिमलाई लिन गाडी घरमै आइपुग्छ। हाकिमलाई यसरी हिँड्छ नि हाकिमहरू, हाकिमलाई लिन गाडी घरमै आइपुग्छ। अभाव सबभन्दा अगाडि घरमै आइपुग्छ, सबै सबै काम धन्दा छाडी घरमै आइपुग्छ। धन्यवाद। यो सहरमा आश्रम खोल्या छ कि, म त यो आश्रम नहोस् भन्छु। हिजो अस्ति पनि कस्ता कस्ता आइरहेका छन्। आश्रमका आमा बा भन्छन् घर लग्देऊ, आश्रमका आमा बा भन्छन् घर लग्देऊ, छोरो यही सहरमा छ खबर लग्देऊ। आश्रमका आमा बा भन्छन् घर लग्देऊ, छोरो यही सहरमा छ खबर लग्देऊ। चामल पठाउन सक्दैनौ भनेदेखि चामल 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 पठाउन सक्दैनौ भनेदेखि सुदूर बस्तीहरूलाई जहर लग्देऊ, सुदूर बस्तीहरूलाई जहर लग्देऊ। आश्रमका बाआमा भन्छन् घर लग्देऊ, छोरो यही सहरमा छ खबर लग्देऊ। मेरो बचपन जति गाउँमा छुटेको छ, मेरो बचपन जति गाउँमा छुटेको छ, ये बतास यो सम्झना सकभर लग्देऊ।
ए बतास यो सम्झना सकभर लग्देऊ, छोरो यही सहरमा छ खबर लग्देऊ, आश्रमका बाआमा भन्छन् घर लग्देऊ, उपहारमा फुल दिने काम बन्द गर। सलामी चिच्याउँदै थियो, बढी फुल दिन्छ कि यसले कति बेला। उपहारमा फुल दिने काम बन्द गर, उपहारमा फुल दिने काम बन्द गर। जाडो छ कमसेकम मफलर लग्देऊ, जाडो छ कमसेकम मफलर लग्देऊ, आश्रमका बाआमा भन्छन् घर लग्देऊ, छोरो यही सहरमा छ खबर लग्देऊ। थोरै गुडियाहरू छन्, थोरै बेलुनहरू छन्। गजलको अन्तिम शेरमा छु म। मेरा दुईटा छोरीहरू छन्, 18 महिना र 24 महिनाको। कमसेकम ती महिनाका छोरीहरू र मेरी छोरी जस्ता तमाम छोरीहरूलाई यो शेर म राख्न चाहन्छु। केही गुडियाहरू छन्, केही बेलुनहरू छन्, केही गुडियाहरू छन्, केही बेलुनहरू छन्, जाँदा मेरी सानी छोरीको रहर लग्देऊ, जाँदा मेरी सानी छोरीको रहर लग्देऊ, आश्रमका बाआमा भन्छन् घर लग्देऊ, छोरो यही सहरमा छ खबर लग्देऊ। धन्यवाद। जिब्रो हुनेहरूको सातो जानेछ, जब वक्ता बनेर लाटो जानेछ। जिब्रो हुनेहरूको सातो जानेछ, जब वक्ता बनेर लाटो जानेछ। धोएर राख्नु पुराना लुगाहरू, धोएर राख्नु पुराना लुगाहरू, चिसो आउनेछ तातो जानेछ। जिब्रो हुनेहरूको सातो जानेछ, जब वक्ता बनेर लाटो जानेछ। हामी यही कुरा सोचिरहेछौँ, हामी यही कुरा सोचिरहेछौँ, एक दिन हाम्रोतिर बाटो जानेछ। जिब्रो हुनेहरूको सातो जानेछ, जब वक्ता बनेर लाटो जानेछ। यो नेतै नेताहरू भएको देशमा, यो नेतै नेताहरू भएको देशमा किसानहरू खोज्न माटो जानेछ। किसानहरू खोज्न माटो जानेछ। बाबुको हत्या गरेर के गर्छौ? गजलको अन्तिम शेर छ। बाबुको हत्या गरेर के गर्छौ? आमाकै सिउँदोको रातो जानेछ। बाबुको हत्या गरेर के गर्छौ? आमाकै सिउँदोको रातो जानेछ। जिब्रो हुनेहरूको सातो जानेछ, जब वक्ता बनेर लाटो जानेछ। धन्यवाद। अर्को गजल सरासर बोलिहाल्छु म। सुत्केरी आमाको आँखा रोएको छ, प्रसुति वार्डमा बच्चा रोएको छ। सुत्केरी आमाको आँखा रोएको छ, प्रसुति वार्डमा बच्चा रोएको छ। आज फेरि काँडाले घोच्यो भन्दै, आज फेरि काँडाले घोच्यो भन्दै मेरी सानी छोरीको औँला रोएको छ। सुत्केरी आमाको आँखा रोएको छ, प्रसुति वार्डमा बच्चा रोएको छ। को छ सुखी मलाई देखाइदेऊ, को छ सुखी यहाँ मलाई देखाइदेऊ, को छ सुखी यहाँ मलाई देखाइदेऊ। नरुनु पर्ने हो पैसा रोएको छ, नरुनु पर्ने हो पैसा रोएको छ। प्रसुति वार्डमा बच्चा रोएको छ, सुत्केरी आमाको आँखा रोएको छ। त्यो आकाश बाँझो जमिन देखेर, त्यो आकाश बाँझो जमिन देखेर आधा हाँसेको छ, आधा रोएको छ। त्यो आकाश बाँझो जमिन देखेर आधा हाँसेको छ, आधा रोएको छ। सुत्केरी आमाको आँखा रोएको छ, प्रसुति वार्डमा बच्चा रोएको छ। फेरि यो धरतीमा जन्मिनै नपरोस्, गजलको अन्तिम शेरमा छु म। फेरि यो धरतीमा जन्मिनै नपरोस्, फेरि यो धरतीमा जन्मिनै नपरोस्, यसो भनी भनी मुर्दा रोएको छ।
सुत्केरी आमाको आँखा रोएको छ, प्रसुति वार्डमा बच्चा रोएको छ। धन्यवाद। धन्यवाद सर, डाक्टर साहब। अब त्यो चलन फर्केर आउँदैन, अब त्यो चलन फर्केर आउँदैन, अचेलको मदन फर्केर आउँदैन।
वाह वाह वाह।
उनीसँगै छ भनेर चित्त बुझाउँछु, उनीसँगै
अहँ।
इको आयो।
यता छ, हो ठिक हो, उनीसँगै छ भनेर चित्त बुझाउँछु, उनीसँगै कहिले काहीँ मन फर्केर आउँदैन, कहिले काहीँ मन फर्केर आउँदैन। अब त्यो चलन फर्केर आउँदैन, अचेलको मदन फर्केर आउँदैन। कसैले क्षतिपूर्ति पाउन सक्छन्, कसैले।
उहुँ।
एक कविले भन्नुभएको थियो, एउटा मान्छेको क्षतिपूर्ति सिङ्गो धरती हुन सक्दैन भनेर। यहाँ हाम्रो त रुपियाँ लाखेका छन्, एउटा मान्छेको क्षतिपूर्ति छ। कसैले क्षतिपूर्ति पाउन सक्छन्, कसैको जीवन फर्केर आउँदैन।
वाह वाह वाह।
अब त्यो चलन फर्केर आउँदैन, अचेलको मदन फर्केर आउँदैन। मसँग त आउँछु भनेर गएथ्यो,
उहुँ।
मसँग त आउँछु भनेर गएथ्यो, तर भन्नेहरू भन्छन् फर्केर आउँदैन,
वाह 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 वाह।
तर भन्नेहरू भन्छन् फर्केर आउँदैन। अब त्यो चलन फर्केर आउँदैन, अचेलको मदन फर्केर आउँदैन। लुकामारी खेल्न दिउँ नानीहरूलाई, लुकामारी, लुकामारी, रूपकजी, लुकामारी खेल्न दिउँ नानीहरूलाई, फेरि त्यो बचपन फर्केर आउँदैन, फेरि त्यो बचपन फर्केर आउँदैन। अब त्यो चलन फर्केर आउँदैन, अचेलको मदन फर्केर आउँदैन। धन्यवाद सर। अर्को गजल छ, आगो फैलिन्छु भनेर गयो,
उहुँ।
आगो फैलिन्छु भनेर गयो, दुःखहरू दिन्छु भनेर गयो। मध्यरातमा आएर कालले, मध्यरातमा आएर कालले म तँलाई चिन्छु भनेर गयो। मध्यरातमा आएर कालले मध्यरातमा म तँलाई चिन्छु भनेर गयो। आगो फैलिन्छु भनेर गयो, दुःखहरू दिन्छु भनेर गयो। पाउ नभएको एउटा युवक, पाउ नभएको एउटा युवक, म पनि दौडिन्छु भनेर गयो। धन्यवाद सर। पाउ नभएको एउटा युवक, म पनि दौडिन्छु भनेर गयो। के कुरामा चित्त बुझेन खै कुन्नी, के कुरामा चित्त बुझेन, क्रान्तिमा होमिन्छु भनेर गयो।
वाह वाह।
आगो फैलिन्छु भनेर गयो, दुःखहरू दिन्छु भनेर गयो। कहाँबाट ल्याउला बाह्र आमा, कहाँबाट, कहाँबाट ल्याउला बाह्र आमा, कहाँबाट सब थोक किन्छु भनेर गयो।
वाह वाह वाह।
आगो फैलिन्छु भनेर गयो, दुःखहरू दिन्छु भनेर गयो। धन्यवाद सर। दुईटा भयो, अब एउटा हो डाक्टर साहब। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै।
वाह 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 वाह।
आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। शीत खसेको रहेछ टाउकोमा, शीत खसेको रहेछ टाउकोमा, तर मलाई लागेको हो लिखा जस्तै, तर मलाई लागेको हो लिखा जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। अबिर र माला लगाइदिएर, अबिर र माला, अबिर र माला लगाइदिएर मुर्दालाई बनाइदिए जिउँदा जस्तै, मुर्दालाई बनाइदिए जिउँदा जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। लाग्दैन लाग्दैन मलाई यी नानीहरू, लाग्दैन लाग्दैन मलाई यी नानीहरू आकाशमा उडिरहेका चरा जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। गजलको अन्तिम शेरमा छु म। बगरमा बगरमा धानका बालाहरू झुलेछन् बगरमा। गजलको अन्तिम शेर, बगरमा धानका बालाहरू झुलेछन् हिजो राति देखेको सपना जस्तै। आश्रममा भेटिएका तिम्रा बा जस्तै मेरा बा पनि भएका छन् बच्चा जस्तै। धन्यवाद छ। अन्तिम गजल वाचन गर्छु। माटो छैन दाइ, यता उता छ, आज गायनतिर छ, कता छ। जसरी आजको मेरो प्रस्तुति अन्तिम छ यो गजल। जसरी भौरा फुलको रसमा फर्किन्छ, जसरी भौरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ। जसरी भौरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ। एउटा मुद्दा जिते पनि हजार मुद्दा हारे पनि, शेर सुनौ, एउटा मुद्दा जिते पनि हजार मुद्दा हारे पनि ऊ वकिल हो फेरि बहसमा फर्किन्छ। एउटा मुद्दा जिते पनि हजार मुद्दा हारे पनि, अधिकारी सर यहाँ हुनुहुन्छ, दिनेश अधिकारी सर, वरिष्ठ कवि हुनुहुन्छ हाम्रो सर। वियोगी सरले वकिल हो वकिल हो भन्नु भएको छ। एउटा मुद्दा जिते पनि हजार मुद्दा हारे पनि ऊ वकिल हो, ऊ फेरि बहसमा फर्किन्छ। जसरी भौरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ। यो सरकारलाई यति कुरा पुर्याइदेऊ, यो सरकारलाई यति कुरा पुर्याइदेऊ, यो सरकारलाई यति कुरा पुर्याइदेऊ, मेरो छोरो कहिलेसम्म बाकसमा फर्किन्छ। यो सरकारलाई यति कुरा पुर्याइदेऊ, यो सरकारलाई, मेरो छोरो कहिलेसम्म बाकसमा फर्किन्छ। जसरी जसरी भौरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ। बानी बेहोरा कहाँ बदलिन्छ र नदीको, बानी बेहोरा कहाँ बदलिन्छ र नदीको, जो बाढी बनेर तहस नहसमा फर्किन्छ। जसरी जसरी भौरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ। तिमीले जङ्गलमै लगेर छाडिदिए पनि, गजलको अन्तिम शेर छ आजको, तिमीले जङ्गलमै लगेर छाडिदिए पनि, तिमीले जङ्गलमै लगेर छाडिदिए पनि बानी परिसकेको बाघ सर्कसमा फर्किन्छ। तिमीले जङ्गलमै लगेर छाडिदिए पनि तिमीले बानी परिसकेको बाघ सर्कसमा फर्किन्छ। जसरी जसरी भौरा फुलको रसमा फर्किन्छ, बेरोजगार युवा लोकल बसमा फर्किन्छ। धन्यवाद। नमस्कार।